हजुर, म लुकेश आज एउटा कथालाई लिएर आएको छु। कथाको शीर्षक छ पहिलो बाचा। पश्चिम दिशातिर घाम अस्ताउँदै थियो। जरा पारी टाङटिङ खोला सुस्ताउँदै थियो। गौँथली र भँगेराहरू बास बसिसकेको थियो। जुनकेरीहरू आफ्ना बत्ती बाल्नलाई रातको पर्खाइमा थियो। जरुवा पानी चुपचाप बगिरहेको थियो। त्यही पानीमा नुहाएर डिलसम्म मात्र के उक्लेको थिए। एक निदौरो अनुहार परेकी ठिटी मेरै अघि मुसुक्क हाँस्दै बाटो काट्यो। हातमा नर्को झोला, झोलामा केही लुगा जस्ता। हतनपता सोधे, तपाईँ कतासम्म हिँड्नुभएको? अब त रात परिसक्यो। कि तपाईँको कोही बाटोमा आउँदैछ? म हिँडेको, मैले भने, कता? धेरै टाढा। बरु मलाई खोला तारिदिनुहोस् न। जाने चाहिँ कता? उसको एउटै उत्तर थियो, धेरै टाढा। लगभग आधी घन्टासम्म बातचित गर्दा अँध्यारोले छपक्कै छोपेछ। चारैतिर जुनकेरीको उज्यालोहरू बल्न थालेको थियो। उसको आँखामा आँसुहरू थियो। हिक्क हिक्क रुवाईको आवाजहरू चिसो बतासले उडाउँदै थियो। मलाई जान दिनुहोस्। फेरि सोधे, कतासम्म? उसको एउटै उत्तर थियो, धेरै टाढा। कुरा धेरै अघि बढिसकेको थियो। तिमी फर्क, बरु म मेरो पुरै जीवन तिम्रो लागि अर्पण गर्नेछु। उसको प्रश्नको सही उत्तर दिएछु। प्रश्न त्यही थियो, के तपाईँ मेरो जीवनको अन्तिम साससम्म मेरो हुन सक्नुहुन्छ? यो मेरो पहिलो बाचा थियो। तिम्रो अन्तिम साससम्म म तिम्रै हुनेछु। अन्तमा साँच्चै उसको अन्तिम साससम्म र अन्तिम सास फेर्दा पनि ऊ मेरै काखमा थियो।